आज बनाइएको छ दही आलु। हेर्नुस्, जापानको माइल दाईको भन्दा पनि यहाँ एकदम रेसिपी बनेको छ। तपाईलाई यस्तै यस्तै रेसिपीहरू बनाउन चाहनुहुन्छ भने हामीसँग कन्ट्याक्ट गर्नुस्। कसरी बनाउनु पर्छ रेसिपी हामी सिकाइदिन्छौँ। आज दही आलु बनाइएको छ। यसलाई एकदम मिठो तरिकाले खाइन्छ, हल्का मसाला कम खाइन्छ, त्यही भएर मसाला कम्ती हालिएको छ। किन कलर छैन, सेतो छ पहेँलो छ भन्नुहोला। यसमा हामीले लाल मिर्ची अनि यो कश्मिरी पाउडर साउडर केही पनि हालिएको छैन, नर्मल तरिकाले बनाइएको छ है दही आलु। यदि तपाईँहरू खान चाहनुहुन्छ भने आउन सक्नुहुन्छ। यसको लागि बनाउनको लागि एकदम राम्रो छ, हेर्नु त कति धेरै राम्रो बनेको छ, तपाईँहरूले हेर्न सक्नुहुन्छ है त। हेर्नुहोस् दही आलु एकदम नम्बर 1 भएको छ। अब चटप्प पारेर भात लिने अनि खाने है त, चटप्प पारेर दही आलु। अब कमेन्ट गर्नुहोस् सबैजनाले कस्तो बनेको छ है, मिठो मिठो कमेन्ट गर्नुहोस्। ल हेर्नु।